दिदी नमस्ते।
नमस्ते भाइ।
तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको शुभ नाम के हो भन्नु त?
मेरो शुभ नाम चाहिँ मलाई सबले सीमा भनेर चिन्छ।
ए म चाहिँ तपाईँलाई यहाँ काम गरेको पनि देख्छु, अनि तपाईँ यहाँ होटेलको साउनी पनि, अनि प्रायः चाहिँ साउनीहरू चाहिँ अब हाम्रो नेपालमा त पुरै अब बसेर अरूलाई काम गराउँछन्, तपाईँ चाहिँ यहाँ गएर हरेक पटक काम मात्रै गर्नु कुदिरहेको देख्छु। साउ हो, म चाहिँ बस्नुपर्छ।
नै यस्तो होइन, अब साहु बन्न सजिलो छ, त्यसलाई निभाउनु धेरै गाह्रो छ भाइ है। अब साहु बनेर यस्तो ठप्प लाएर म त साहु भनेर यसो ठमठम बसेर हिँड्ने, गाडीमा हिँड्ने, घुम्ने भन्ने त्यो मेरो विचार छैन भाइ। यहाँ अरू पनि नेपाली त्यस्तो होला सायद, सबले यहाँ दुःख गरिरहेको हुन्छ, साहु भन्ने मात्रै होइन कि साहु भनेर सँगसँगै काम पनि गर्नु पर्यो होइन।
ए
अब किन विदेशमा
तपाईँ फेरि काम गर्ने ड्रेसमै देख्छु फेरि म होइन।
म त ड्रेसमै छु, किन अब
काम यो मतलब पुरै काम गर्नुहुन्छ तपाईँ?
काम गर्छु पुरै। अब म साउनी भएर म साउनी जस्तो बनेर हिँड्दैन, अब मेरो ड्युटी हुन्छ, ड्युटीमा आफ्नो ड्युटी निभाउनु पऱ्यो होइन।
Oh my God. Oh my God.
Main अब त्यही हो। म अब आज ड्युटीमा छु, त्यही कारण ड्युटी अब काम गर्नु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, वेटर काम गर्नु पऱ्यो। तर आज मेरो अब ट्रेजरमा छ होइन, तर आज अरू बहिनीहरूको छुट्टी हुँदाखेरि म अब सुसी पनि बनाउँछु, ब्रेक कुक पनि गरिन्छु, सुपेहरू बनाउँछु, खाना वेटर पनि गर्छु, अब ड्रिङ्क्सहरू पनि बनाउने, भाँडा पनि माझ्ने, सबै अल जहाँ जहाँ भ्याउँछ त्यहाँ त्यहाँ काम गर्ने भाइ।
सेफ कुक पनि गर्नुहुन्छ? अनि वेटर पनि गर्नुहुन्छ? तपाईँको यो कुरा सुनेर चाहिँ धेरै मान्छे इन्सपायर हुन्छ क्या, अब साउनी भएर पनि होइन। अब तपाईँ काम
साउनी भएर त्यो स्ट्रगल दुःख त गर्नु पऱ्यो नि भाइ। अब विदेशमा त गर्नु पऱ्यो भाइ, यहाँ धेरै गाह्रो छ, सबले गर्छ, म मात्रै होइन, यहाँ जति पनि नेपाली छ नि, मलाई यस्तो लाग्छ जति नेपाली छ सबले काम गर्छ होला आफ्नो रेस्टुरेन्ट भन्ने, जति साउ भन्छ नि झन् डबल काम गर्नुपर्छ भाइ।
है। होटलको नाम चाहिँ मकालु भन्नुभयो होइन?
यो होटल Restaurant Makalu kitchen भन्छ।
restaurant मकालु किचन। नि खानाहरू चाहिँ कुन कुन खालको खानाहरू पाइन्छ यहाँनिर तपाईँको होटलमा?
खाना चाहिँ अब हाम्रो यो मिक्स एसियन खाना पाइन्छ होइन। मिक्स एसियन भनेपछि हाम्रो सबैले जस्तो कन्टिनेन्टल देश भयो, जस्तो जापान होइन, जापानको पनि छ सुसीहरू भन्छ नि, जापानिज फुडहरू भयो, अनि थाइल्यान्ड भयो, अनि इन्डियन, नेपाली, चाइनिज, कोरियन सबै मिक्स, सबै हजुर सबै किसिमको।
जापानको पनि पाउँछ? जापानिज सबै किसिमको पाइन्छ है।
अब
एक्ज्याक्टली कुन ठाउँमा पर्छ यो तपाईँको होटल रेस्टुरेन्ट?
एक्ज्याक्टली हाम्रो बिचमै पर्छ यो जर्मनको यो ह्यामबर्गको सिटीको मिड भनौँ सेन्टरमै छ स्टेलिङ्गन। यहाँ अरिना ऊ पनि छ, के भन्छ स्टेडियम ठुलो, एसपान पनि छ, स्टेडियम छ, मेन स्टेडियम यहाँ ठुलो एरिना ठुलो मेन स्टेडियम हो।
एसपान स्टेडियम, ए मेन स्टेडियम पनि छ यहाँ।
यहाँ ठुल्ठुलो जस्तो कार्यक्रम कन्सर्टहरू भइरहेको हुन्छ, फुटबल भइरहेको हुन्छ, वर्ल्ड होइन वर्ल्ड कप फुटबल पनि यहाँ हुन्छ।
ए
अस्ति नै युरोप कप पनि हजुर हजुर।
ए अस्ति नै भर्खर अस्ति नैको युरो कप पनि भयो है। ओके। ए अनि तपाईँले यो होटलमा चाहिँ कतिजना नेपालीहरूलाई चाहिँ रोजगार दिनुभएको छ?
हामीले रोजगार चाहिँ छ 10-12जना छ, किचनमा छ 6-7जना, अनि अरू यस्तो ड्राइभरहरू काम पनि गरिन्छ 4-5जना, गर्दाखेरि 10-12जना चाहिँ हामी सबै मिलाएर 15-20जना, 15जना जति।
ए ए ए ओके ओके ओके। तपाईँ
भाइ
यहाँ कतिको सामाजिक कार्यहरू हुन्छ जर्मनीमा तपाईँहरूबाट?
हुन्छ, धेरै हुन्छ हजुर, धेरै हुन्छ नि कार्यक्रम। जस्तो अब कल्चर प्रोग्रामहरू अब आफ्नो जातिहरूको हुन्छ नि, जस्तो मगर समाज भयो, गुरुङ समाज भयो, यसै अब चेलीबेटीहरू तिज भयो होइन, नेवारहरूको भयो, अनि यस्तै अब राईहरूको भयो, अनि सबैमा हामी पार्टिसिपेट गर्छ होइन। गर्नुपर्ने आफ्नो कर्तव्य हो, सहयोग पनि गरिन्छ। 2006देखि पनि अब एनआरएमा पनि हिँड्यो हामी, हजुर गऱ्यो पहिला 2006देखि 2008सम्म गरेँ मैले।
ए तपाईँ एनआरएनमा पनि काम गर्नुभयो? कति समय भयो? ए भयो।
पहिला हिँड्यो भाइ, काम पनि गरिन्थ्यो, अनि यसो टाइम निकालेर एनआरएनको लागि पनि हिँड्यो हामी। कति
ए मतलब यसो होइन, गैर आवासीय नेपाली समाजको लागि पनि।
समाजसेविकाहरूको लागि कसलाई दुःख परेको छ त्यसमा हिँड्ने, मिटिङहरूमा जाने होइन। अब के गर्नुपर्ने सहयोगहरू छ त्यो हामीले गर्थ्यो। जस्तो अब बाढीहरू भयो भने तिनीलाई पैसा चन्दा उठाइदिने होइन, गरिबहरूलाई।
ए अँ, म त यहाँ चन्दा उठाएर, मतलब नेपालमा बाढी पहिरो जाँदाखेरि, भूकम्प जाँदाखेरि पनि उठाउनु भयो?
अब कसै नेपालमा पठायो, भूकम्प जान त्यति बेला चाहिँ हामीले सहयोग गऱ्यो, कतिजना सबलाई उठाएर अब पैसाहरू उठाएर पठायो होइन।
अँ
अब कोही कसैको बिमारी छ, कोही रोगी छ बिचरा, जस्तो अब किडनी फेल भएकोहरू हुन्छ, तिनीलाई पनि हामीले सहयोग गर्यो, कति चन्दा उठाएर होइन पठायो।
अँ अँ,
अब इलाज त अब धेरै त हामी गर्नु सक्छ, जति हामीले गर्नु सक्छ होइन त्यति हामीले सहयोग गऱ्यो होइन।
जति सक्छ त्यति चाहिँ गरिन्छ। अँ
त्यस्तै अब त्यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ।
ए
कोही के भइरहेछ, कहिले नेपालमा कोही बिमारी भयो, कोही स्कुलमा बच्चाहरूको लागि हामीले आफ्नो यो समाजको आफ्नो समाज तर्फदेखि पनि सहयोग गरेछ कि आफ्नो देश मगर समाजको तर्फदेखि नै हामी गरेछ।
अँ, ए अँ, तपाईँहरूको यो मगर समाजकोबाट?
किनभने हामीले आफ्नो जस्तो हर महिना हामीले पैसा उठाउँछ, कति 50 रुपियाँ उठाउँछ एकजनाबाट, एक परिवारदेखि 50 रुपियाँ उठाउँछ।
ए ए, एक परिवारबाट? अँ
अनि हामीले कति छ 25-30 जना परिवार छ, त्यो पैसा उठायो भने त्यो लगानी चाहिँ हामीले जस्तो 1200-1300 रुपियाँ हुन्छ, नेपालको लागि 1.5-2 लाख हुन्छ होइन कुनै बेला।
अँ अँ अँ
त्यो चाहिँ आफ्नो देशमा गएर जस्तो अब स्कुलमा लगानी गर्न चाहन्छ भने आफ्नो गाउँको लागि होइन, या कोही अब जस्तो अब बुढी आमाहरू छ होइन, वृद्ध आश्रममा दिन्छ, कसले मन्दिरलाई दिन्छ होइन, त्यस्तो गरेर अब सहयोग गर्ने आफ्नो आफ्नो आफ्नो
अँ अँ, वृद्धहरू। अँ अँ, मतलब यहाँ जर्मनीमा बसेर परदेशको भूमिमा काम गर्दै तपाईँ नेपालमा पनि तपाईँहरूको समाजले यहाँ सहयोग गरिरहनु भएको छ, सकेको सहयोग गरिरहनु भएको छ।
गरिरहेको छ हामीले समाज। त्यो बाहेक पनि हामीले एक्स्ट्रा पनि अब मान्छेहरू कोही बिमारी सुनिन्छ होइन, बिचरा कोही कोही अब मर्न लाग्यो, कसैको किडनी फेल भयो, अब कसैको क्यान्सर बिमारी भएको छ, कोही अब केही बिमार ट्युमर भयो भन्छ, के रोग लाग्छ बिचरा, कसैको घरमा छैन मान्छेहरू हेर्ने मान्छे, बुढाहरू छ, तिनलाई हामीले समाजदेखि पैसा उठाएर होइन एक्स्ट्रा अरू पैसा के त्यो 50 रुपियाँ त हर महिना उठाउँछ, त्यो छुट्टै छ होइन।
अँ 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 अँ, त्यो त छुट्टै छ,
त्यो बाहेक पनि हामीले एक्स्ट्रा पैसाहरू उठाएर पठाइरहेको हुन्छ हामीले। त्यो भाइ
एकदमै राम्रो। यो त तर विदेशमा दुःख गरेको पैसाहरू नेपाल पठाउँदै गर्दाखेरि छुट्टै सन्तुष्टि मिल्छ नि त होइन?
त्यही त। अब हामीले अब मान्नु 100 खान्छ भने त्यहाँदेखि 10 रुपियाँ निकालेर दिइदियो भने के भयो त? केही त हुन्न नि।
अनि कति राम्रो सोचेर।
10 रुपियाँ निकालेर दियो भने कसैको भला हुन्छ भने 10 थुप्पा थुप्पाले होइन घडा भऱ्यो, त्यस्तै 10-10 रुपियाँ गऱ्यो भने त कति हुन्छ त?
अँ हो,
1000 रुपियाँ, 1000 रुपियाँ भनेको नेपालको लागि 1 लाख 1.5 लाख जति भयो, एउटा सहयोग हुन्छ नि त भाइ पनि हामीले।
अँ, 1,40,000 एकदम। इन्द्रेणी प्रोग्राम चलाउनुहुन्छ नि?
हजुर, त्यहाँ कृष्ण कँडेल हो कि होइन, कृष्ण दाईलाई चाहिँ हामीले चाहिँ सबै साथीहरू मिलेर, हाम्रो सबै लेडिज ग्रुपहरूले मिलेर, कल्पनाहरू हाम्रो साथीहरू मिलेर सबैजनाले मिलेर कति 4-5 लाख रुपियाँ त्यहाँ पठाएको थियो होइन।
मैले कृष्ण कँडेल। अँ, ए 4-5 लाख रुपियाँ
त्यो गरिब बाढी पीडितहरू सबैलाई सहयोग हो भनेर होइन।
सबैलाई सहयोग गर्नु भनेर, सहयोग होस् भनेर चाहिँ तपाईँले उहाँलाई दिनुभएको।
हजुर, पहिला भुइँचालो आउँदाखेरि चाहिँ सबैले अब डोनेट भन्यो नि, दबाईहरू भयो होइन, मेडिसिनहरू भयो, लुगा लत्तादेखि लिएर सबै चिज।
अँ अँ, औषधिहरू। अँ, कोरोनाको टाइममा पनि सहयोग गर्नुभयो?
कोरोनाको टाइममा पनि सहयोग गरेँ भाइ।
कोरोनाको टाइममा चाहिँ के के सहयोग गर्नुभयो नेपालको नेपाली जनताहरूको लागि?
त्यही हामीले गर्ने सहयोग भने चन्दा उठाएर दिने हो।
अँ, चन्दा उठाएर
चन्दा उठाएर दियो भने त्यहाँ मान्छेहरूलाई अब कता कता खोला हुन्छ होइन, तिनले किनेर आफै होइन।
अरूले के के चाहिन्छ त्यही दिन्छ नि त होइन?
अब हामीले यहाँ बसेर त गर्नु सक्दैन, त्यहीँ अब चन्दा उठाइदिने हाम्रो कर्तव्य अब होइन।
अँ अँ
मानव जति हामीले सहयोग गर्नु सक्छ हामीले आफ्नो तर्फदेखि गरिन्छ भाइ।
अँ
अरू पनि यहाँ कतिजनाहरू आउँछ, अब हामीलाई चाहिन्छ चन्दा भनेर हामीले दिन्छ होइन।
अँ
अब किन विदेशमा बसेछ भन्ने भन्यो नि त, अब 50 रुपियाँ दिएर त बिचरा हामीलाई त के हुनेवाला छन्, जसलाई दिन्छ त्यसलाई त्यसको लागि त धेरै हो नि त भाइ होइन।
अँ अँ, अनि
50-50 गरेर दियो भने पनि त धेरै हुन्छ नि त, त्यसै सहयोग गरिन्छ। अब त्यो कोही साथ
मतलब यसरी सहयोग, जस्तो सहयोगको कार्यक्रममा चाहिँ जर्मनीमा हुने नेपाली महिलाहरू जुन तपाईँको टिमहरू हुन्छ अगाडि हुनुहुन्छ जे होस्, अरू सबै मतलब।
हजुर, महिला टिम पनि हो, अरू सबैले दाजुभाइ जति देख्छ चिनेको छ सबैसँग हामीले उठाएर पनि दिन्छ।
आउनुको लागि त भाइ अब देख्दाखेरि त रमाइलो राम्रो कति वाउ जस्तो लाग्छ नि जिन्दगी, तर यहाँसम्म आउनुको लागि धेरै सङ्घर्ष गरेँ भाइ है। यहाँ त्यसै सङ्घर्ष त्यस्तै यहाँ आइपुगेको होइन, धेरै सङ्घर्ष गरेपछि दुःख पनि थियो, उतार चढाउ धेरै जिन्दगीदेखि लड्दै है, लड्दै पढ्दै यहाँ आइपुग्यो होइन।
हजुर।
दुःख धेरै अब कुरा गऱ्यो भने त लाइफको बारेमा भन्यो भने कहाँदेखि सुरु भयो, धेरै स्ट्रगल छ जिन्दगी।
धेरै तपाईँको लाइफमा कहिले तपाईँले चाहिँ फेलियर भोग्नु भएको भएन, फेलियरको फेस गर्नुभएको भएन? म जस्तो मैले हारेँ, मैले सकिनँ, असफलताको हुन्छ नि एउटा पीडाहरू, भोगाइहरू।
त्यस्तो त अब त्यस्तो पीडाहरू त धेरै भोगेँ नि, तर हिम्मत चाहिँ कहिले हारिनँ भाइ।
ओ my God.
जहिले पनि अब असफलता त सधैँ साथ छ नि, असफलता हर ठाउँमा असफलता।
दिदी, अब अन्तिममा के भन्नुहुन्छ तपाईँ? तपाईँ यो ठाउँमा आइपुग्दै गर्दाखेरि तपाईँले असफलतालाई फेस गर्नु परेको परेन, फेलियरहरू?
भाइ यो ठाउँमा आइपुग्दा त म धेरै ठाउँमा लड्यो होइन, धेरै ठाउँमा अब निराशा पनि।
ल भन्नुहोस् त, अन्तिममा के सल्लाह सुझाव दिनुहुन्छ नयाँ जेनेरेसनको युवाहरूलाई जो चाहिँ डिप्रेसनमा गएर सुसाइड गरिरहेछन्, के भन्नुहुन्छ निराश भएका युवाहरूलाई?
म के भन्न चाहन्छु भने भाइहरू होइन, नयाँ जेनेरेसनहरूलाई चाहिँ निराशा कहिले नहुनु जिन्दगीदेखि होइन, हमेसा हिम्मत नहार्नु, अगाडि बढ्नु कोसिस गर्नु। म पनि त्यो ठाउँदेखि गुज्रेको हो। पहिला जिन्दगीमा धेरै स्ट्रगल गर्यो, धेरै दुःख गर्यो, धेरै फेस गर्यो के असफलताको, तर त्यस हिम्मत हारिन। आज त्यही हिम्मत नहारेर आज यो ठाउँमा आइपुगेको छु। नयाँ जेनेरेसन भाइहरू बहिनीहरूलाई के भन्न चाहन्छु, हिम्मत कहिले नहार्नु, जिन्दगीमा अगाडि बढ्नुहोस् होइन। यो डिप्रेसनमा जाने काम धेरै सोचेर नसोच्नु, धेरै आफ्नो जिन्दगीलाई कसरी ब्राइट फ्युचरलाई कसरी अगाडि बढ्नुपर्छ, हिम्मत हारेर स्टिल आफ्नो कामलाई अगाडि बढाएर तपाईँहरूलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु भाइ बहिनीहरूलाई है। Thank you so much.